मेथड, केमिकल ब्यालेन्स र कुनै पनि च्याप्टरको तिमीले पढ्दाखेरि केमिकल प्रपर्टिज र physical properties, more important chemical properties है त। सो फ्रम अल्काइल हेलाइडबाट हामीले कसरी चाहिँ प्रिपेयर गर्ने एमाइन्स, टर्सरी एमाइनको कुरा मैले गरेको थिएँ, राइट? सो जेनरली तिमीहरूले हेर्दाखेरि CH3I plus NH3, यदि मैले अमोनियासँग रिएक्सन गरेको छु कति डिग्री सेल्सियसमा? 100 डिग्री सेल्सियसमा, of course in a seal tube. यदि सिल ट्युबमा मैले रिएक्सन गर्न खोज्छु भने मलाई क्वाटर्नरी साल्ट एप्रोच गर्नुपर्ने हुन्छ। क्वाटर्नरी साल्ट भनेको फोर्थ डिग्री साल्ट भनेको हेर्दै गर, CH3I हट्नु, आईसँग के अरे हाइड्रोजन र कार्बन, कार्बनको क्लिभेज आयोडिनसँग हुनु अफकोर्स भनेको नाइट्रोजनसँग तिनवटा हाइड्रोजन छ, आयोडिनसँग हाइड्रोजनको के गर्ने? बोन्ड बनाउने भनेपछि HI के गर्ने? फर्म गर्ने। HI form गर्नु भनेको एमाइन अब्टेन गर्नु प्लस हाइड्रोजन आयोडाइड। मेरो हाइड्रोजन आयोडाइड अब्टेन हुन्छ भने तर नलाग्ने, I don't have to obtain this. मलाई चाहिँ प्राइमरी एमाइन हुँदा हुँदै मैले क्वाटर्नरी एमाइन्समा कसरी पुग्ने होला? सो what is this? यो कम्पाउन्डको नाम के हो भन तिमीहरूले? यो कम्पाउन्डको नाम के हेरिरहेको छौ तिमीले भन त? मिथाइल एमाइन। यो भनेको प्राइमरी एमाइन, राइट? प्राइमरी एमाइनबाट मैले फेरि के गर्ने? आयोडिन हुने कम्पाउन्डलाई राखेर सेकेन्ड्री एमाइन डिराइभ गर्ने भनेको CH3NH2 plus CH3I। यो कम्पाउन्डसँग रिएक्सन गर्दाखेरि same mechanism 100 degree Celsius seal ट्युबमा राख्दाखेरि CH3NH2। Okay, so यहाँ चाहिँ के गर्नुपर्छ भन्दाखेरि क्लिभेज गर्नुपर्ने हुन्छ, राइट? यहाँबाट के गर्ने? हाइड्रोजन रिमुभ गर्ने। सो नाइट्रोजनसँग अब कतिवटा हाइड्रोजन भयो? नाइट्रोजनसँग एउटा मात्रै हाइड्रोजन बाँकी रहन्छ, एउटा हाइड्रोजन रिमुभ हुन्छ। Similarly the cleavage between the carbon and the iodine bond, कार्बनसँग के हुन्छ? आयोडिनले रिमुभ गर्छ भनेपछि HI form गर्नु भनेको यहाँ हेर, यो delta positive charge, delta positive चार्जले of course कहाँ गएर अट्याक गर्छ? राइट, नेक्स्ट नाइट्रोजन गएर अट्याक गर्छ भनेको CH3NHCH3। अब मलाई भन्नु त सोचेर यो कति डिग्री एमाइन तिमीहरूलाई देखिरहेको छु भन, सोचेर बोल, यो कति डिग्री एमाइन आइरहेको छ यहाँ भन त मलाई?
2 degree.
2 degree. यो कम्पाउन्डको नाम के होला?
Second.
डाइमिथाइल। अब हेर्दै जाऊ, तिमीले 2 डिग्री एमाइन त डिराइभ गर्यो, 2 डिग्री एमाइनदेखि लिएर सेकेन्ड डिग्री एमाइन छ भने यो सेकेन्ड डिग्री एमाइनदेखि लिएर मलाई फोर्थ डिग्री भनेको क्वाटर्नरी साल्टसम्म के गर्नुपर्ने हुन्छ? अब्टेन गर्नुपर्ने हुन्छ। मेकानिजम हेर्दै जाऊ, तिमीहरू बुझ्दै जान्छौ। मेकानिजम आउँदैन भने तिमीलाई बुझ्न यो गाह्रो हुन्छ, कम्प्लेक्स हुनसक्छ। Okay, so again from the next reagent CH3NHCH3 भनेको मैले कुनै पनि रिएक्सन अब्टेन गरिरहेको छु भने प्रोडक्ट आउँछ, प्रोडक्ट आउने रिएक्सन यसलाई कन्टिन्यू म के गर्छु? अफकोर्स मिथाइल आयोडाइडसँग के गर्छु? रिएक्सन गर्छु। भनेको on the presence of methyl iodide मैले के प्रिपेयर गर्नुपर्ने हुन्छ? अल्काइल हेलाइड राखेर RiCH3I methyl iodide राखेर मैले के गर्नुपर्ने हुन्छ? फोर्थ डिग्री साल्ट अब्टेन गर्नुपर्ने हुन्छ। So let us obtain the fourth degree quaternary salt from the amine based reaction. जस्तै हेर CH3I यसलाई के गर्ने? सेम कन्डिसनमा हिट गर्दाखेरि मैले के गर्ने? कम्पाउन्ड निकाल्ने भनेको यहाँसँग नाइट्रोजन छ, नाइट्रोजन र हाइड्रोजनको क्लिभेज माइनस हाइड्रोजन गर्ने। मलाई भन तिमीले पार्टिकुलर डिफ्रेन्ट रिएजेन्टमा हेर्ने हो भने यो CH3Iबाट तिमीले के निकाल्नु पर्ने हो? कसको कसको क्लिभेज हुन्छ? कार्बन र आयोडिनको बोन्ड के हुन्छ? ब्रेक हुन्छ। भनेको यहाँबाट माइनस I भयो, यहाँबाट माइनस एच भयो, दुवैले के गर्छ? बोन्ड बनाउँछ। बोन्ड डेभलप गर्दाखेरि HI minus HI निस्किन्छ। मलाई भन त कार्बनसँग कुन चार्ज? Delta positive. यो डेल्टा पोजिटिभले गएर नाइट्रोजनमा अट्याक गर्न पाउने कि नपाउने? आफै बोल, बोल न बोल, पाउने कि नपाउने?
पाइन्छ सर।
पाइन्छ सर। CH3 CH3 plus HI भन, यो कति डिग्री साल्ट हेरिरहेको छौ तिमीले? सरी, कति डिग्री एमाइन हेरिरहेको छौ तिमीले?
Tertiary amine.
Tertiary amine हेरिरहेको छु। हेर्दै जाऊ बुझ्दै जान्छौ, हेर्दै जाऊ बुझ्दै जान्छौ। Tertiary amine. Now the compound is like, यहाँ कुनै पनि हाइड्रोजन हेरिरहेको छु, अब नाइट्रोजनसँग तिनवटा बोन्ड भनेको फुलफिल भइसक्यो। कुनै पनि हाइड्रोजन हेरिरहेको छु यहाँ? आफै बोल।
छैन।
अब हेर, CH3 सँग तिनवटा CH3 छ, अफकोर्स टर्सरी एमाइन हो। टर्सरी एमाइनसँग यदि मैले हेलो अल्केनसँग रियाक्सन गर्दा in the same reagent same basis of reaction मैले के निकाल्छु? मैले साल्ट डेभलप गर्छु। भनेको मेरो नाइट्रोजनमा पोजिटिभ चार्ज आउनु पर्ने हो, आयोडिनमा नेगेटिभ चार्ज आउनु पर्ने हो। भनेको कार्बनसँग मैले आयोडिनको बन्ड क्लिभेज गर्न पाउने कि नपाउने? On the same condition of heating गर्न पाउने। CH3 CH3सँग कतिवटा CH3 आयो? अफकोर्स डेल्टा पोजिटिभ छ भनेको यसले गएर कार्बनमा अट्याक गर्न पाउने कि नपाउने? सरी, नाइट्रोजनमा भन।
पाउँछ सर।
पाउने। नाइट्रोजनसँग पोजिटिभ चार्ज छ भने आयोडिनसँग कुन चार्ज आउँछ बोल आफै? यस, नेगेटिभ चार्ज आउँछ।
नेगेटिभ।
This the compound we are seeing here. सुन सुन, जुन कम्पाउन्ड तिमीले हेरिरहेको छौ यसलाई के भने फोर्थ डिग्री अथवा टेट्रामिथाइल अमोनियम आयोडाइड भन्ने। यो साल्ट भनेको क्वाटर्नरी साल्ट हो। अफकोर्स मैले क्वाटर्नरी साल्ट डेभलप गर्नका लागि मैले चारपल्ट कन्सिस्टेन्स कन्टिन्यू रियाक्सन गरेको छु।
कन्टिन्यू रियाक्सन गर्दाखेरि मैले के गरेको छु? अफकोर्स एमाइनबाट मैले साल्ट डिराइभ गरेको छु। The example is question के सोध्छ सीमा, यो जुन तिम्रो टेट्रामिथाइल, हेर पहिला यो टेट्रामिथाइल जुन तिमीले निकालेको छौ यो कुन रियाक्सन हो? इलेक्ट्रोफिलिक रियाक्सन हो कि न्युक्लियोफिलिक रियाक्सन हो भन। यो टेट्रामिथाइल अमोनियम आयोडाइड जुन निकालेको छौ तिमीहरूले, यो भनेको न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हो कि इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हो? बोल, सोचेर बोल। तिम्रो सीमा सोध्ने क्वेसन भनेको यो हो।
एनएसआर।
यो एनएसआर हो, न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हो। ओके, जसले एन्सर दिएको छु मलाई भन त बाबु, बुझाउ त मलाई, यो न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन किन भयो? वाइ? किनभने यो कम्पाउन्डमा यो नाइट्रोजन भनेको के को बेसिसमा एक्ट गरिरहेछ? यो एमाइनको जुन नाइट्रोजन हेरिरहेको छौ, अमोनियाको जुन नाइट्रोजन हेरिरहेको छौ, यो नाइट्रोजन भनेको कसरी एक्ट गरिरहेछ, के को बेसिसमा एक्ट गरिरहेछ? इलेक्ट्रोफाइल कि न्युक्लियोफाइल भन। यदि यो नाइट्रोजनसँग लोन पेयर छ, लोन पेयर हुने एटम, लोन पेयर हुने सब्स्टिट्युटलाई के भन्ने हामीले भन? के भन्ने भन न, भन के भन्ने यसलाई? न्युक्लियोफाइल भन्ने। भनेपछि कुनै पनि यस्तो तिमीले अमोनिया हेऱ्यौ है, अमोनियामा भएको नाइट्रोजन अथवा एमाइनमा भएको नाइट्रोजन जो लोन पेयर छ, लोन पेयर नाइट्रोजन भनेको यसलाई सब्स्टिट्युट गर्दै, यो हाइड्रोजनलाई सब्स्टिट्युट गर्दै यहाँ म के गरिरहेको छु? CH3 add गरिरहेको छु। भनेको तिनपल्ट मैले के गरेँ? CH3लाई एड गरेँ। डेल्टा पोजिटिभ CH3लाई मैले तिनपल्ट यहाँ न्युक्लियोफाइलमा सब्स्टिट्युट गरेको छु बाई हाइड्रोजन। भनेपछि this reaction is nucleophilic substitution reaction. तिमीलाई क्वेसन सीमा सोध्छ, क्वाटर्नरी साल्ट डेभलप गर्ने रियाक्सन भनेको न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हो कि इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हो? बोल अब, तिमीले मिस्टेक गर्छौ कि गर्दैनौ? भन, आफै बोल अब प्लिज।
हुँदैन सर, मिस्टेक हुँदैन।
मुटुमा हात राखेर भन त, तिमीले अब कहिले बिगार्छौ होला? अफकोर्स बिगार्दैन होला। यस, यसको मैले नेक्स्ट सीमा सोध्ने क्वेसन तिमीलाई म देखाउँछु, हेर। Okay, what is the order of reactivity? What is the order of reactivity of halide in nucleophilic substitution reaction? तिमीले यो रियाक्सनमा हेर्ने हेलाइडको अर्डर भन मलाई। Option number A RI, option number B RBr, option number C RCl, option number D RCl is greater than RBr is greater than RI। बोल। र अप्सन नम्बर 5 पनि दिउँ तिमीलाई, RI is greater than RBr is greater than RCl। भन, which of the option is the correct answer? This has been asked to the Ministry of एम्बेसीमा सोधेको क्वेसन, यो बङ्गलादेश एम्बेसीमा सोधेको क्वेसन, यो आइओमा सोधेको क्वेसन र यो लास्ट अन्तिममा बिपिकेएचएसमा रिपिट भएको क्वेसन। ल भन त मलाई, which of the following is the correct option for the given question? ल भन।
Option D.
Option number B हो कि सी हो कि डी हो भन।
D.
Of course option number लास्टमा जुन हेरिरहेको छौ ई भनेको पाँचौँ अप्सन राइट होला। अर्डर भनेको छु बाबु रे, अर्डर भनेको छु मैले है। आरआई अफकोर्स तिमीले हेर्नुपर्ने हुन्छ के भन्दाखेरि basis of reaction RI iodine, तिमीले न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनमा तिम्रो हेलाइडवाला केसमा iodine is more reactive than bromine, bromine is more reactive than chlorine भनेको RI is more reactive than RBr and RCl। यो रियाक्सनको अर्डर आज कपीमा लेख, दुईपल्ट तिनपल्ट प्र्याक्टिस गर्नु, यो क्वेसन सोध्ने 100% चान्स छ है। यो दुईटा क्वेसन तिमीहरूले आज मिलायो भनेपछि बेसिस अफ रियाक्सन हेर्दै खाँदाखेरि ग्याब्रियल्स थ्यालामाइड सिन्थेसिस। अब तिमीले एउटा कुरा भन, तिमीले यो ग्याब्रियल्स थ्यालामाइड सिन्थेसिस भनेको के निकाल्ने रियाक्सन हो? थ्यालामाइडबाट रियाक्सन सुरु गर्ने, थ्यालामाइडबाट रियाक्सन सुरु गर्ने र थ्यालिक एसिडसम्म पुग्ने। Okay, I am going to give you the compound. यो कम्पाउन्डको नाम के होला? पहिला नामिङकरण गरौँ, नामकरण गरेपछि बल्ल हामी यसको रियाक्सन मेकानिजमतिर जाने। फर्स्ट लिसन टु here, तिमीले सिओओएच हेरिरहेको छौ, सिओओएच हेरिरहेको छौ, मलाई भन त यो कम्पाउन्डको नाम के होला? सोचेर भन, के नामको कम्पाउन्डको भन? थ्यालिक एसिड। यो थ्यालिक एसिड कसरी लाग्ने? यो थ्यालिक एसिडसम्म पुग्नको लागि मैले रिएजेन्ट के लिन्छु, रियाक्टेन्ट के लिन्छु? मैले रियाक्टेन्ट थ्यालामाइड लिन्छु। ओके, सो यो थ्यालामाइडबाट मैले थ्यालिक एसिडसम्म पुग्नको लागि एउटा रियाक्सन लिन्छु। त्यो रियाक्सनलाई के भन्छ? ग्याब्रियल थ्यालामाइड रियाक्सन सिन्थेसिस। सिन्थेसिस भनेको formation of phthalic acid, synthesis भनेको फर्मेसन अफ थ्यालिक एसिड। अब हेर्दै जाऊ यो कसरी आउँछ, किन आउँछ र किन यसले यही नेचरको प्रोपर्टी देखाउँछ होला। ए, यो भनेको रियाक्सन मेकानिजमको सुप्रिम पार्ट हो, यो भनेको रियाक्सन मेकानिजमको सुप्रिम पार्ट हो। ल, let us start to the question. हेर यहाँ एउटा कम्पाउन्ड दिन्छु, कम्पाउन्डको नामकरण गरौँ। कार्बनसँग के छ? Double bond oxygen, of course. कार्बनसँग के छ? नाइट्रोजन। अगेन हेर, कार्बनसँग के छ? डबल बोन्ड अक्सिजन। कार्बनसँग के छ? हेर, नाइट्रोजन छ। नाइट्रोजनसँग हुने के? हाइड्रोजन। अब भन, यो कम्पाउन्डलाई के भन्ने? थ्यालामाइड भन्ने। Under the reaction potassium hydroxide, कुन मेथडमा भन? यो अल्कोहोलिक कि एक्वस? आफै बोल त। यो अल्कोहोलिक कि एक्वस सोध्छ तिमीलाई इक्जाममा। यो अल्कोहोलिक कि एक्वस? यदि मेरो एक्वस पोटासियम हाइड्रोक्साइड छ भने यसले के गर्छ? क्लिभेज गराउँछ। यसले क्लिभेज गराउँछ, न कि यसले पहिला हाइड्रोजनलाई रिमुभ गर्ने कोसिस गर्छ। भनेको नाइट्रोजन र हाइड्रोजनको बिचमा क्लिभेज गराउने कसले भन? Aqueous potassium hydroxide. र यो आफै पनि ब्रेक हुन्छ यो के प्लसमा र ओएच माइनसमा। भनेको पोटासियमको जुन पोजिटिभ चार्ज हेरिरहेको छौ, पोटासियमको जुन पोजिटिभ चार्ज तिमीले हेर्न पाइरहेको छौ, यो पोटासियमको पोजिटिभ चार्ज नाइट्रोजनको नेगेटिभ चार्जमा गएर के गर्छ? बोन्ड बनाउँछ। N negative, N negative, potassium positive, N negative, potassium positive। तर तिमीले जुन हेरिरहेको छौ यो के हुन्छ? रिफ्लक्स हुन्छ। भनेको नेगेटिभ चार्ज के हुन्छ तिम्रो? यहाँ के प्लसमा जान्छ, ओ एन प्लसमा जान्छ, के नेगेटिभ जान्छ। भनेको तिम्रो एउटा कम्पाउन्ड फर्म हुन्छ पोटासियम थ्यालामाइड। हेर्दै गर है, एउटा कम्पाउन्ड फर्म हुन्छ, that is potassium phthalimide. कसरी लेख्ने होला पोटासियम थ्यालामाइडलाई? कार्बनसँग डबल बन्ड अक्सिजन छ, कार्बनसँग के छ? नाइट्रोजन प्लस के नेगेटिभ है। अब हेर, कार्बनसँग के छ? डबल बन्ड अक्सिजन, कार्बनसँग नाइट्रोजन प्लस के नेगेटिभ है। कुनै कुनै बुकमा तिमीहरूलाई यो रियाक्सन हेरेको हुन सक्छौ, प्लस टूमा पनि पढेको हुन सक्छौ। यो कम्पाउन्डलाई के भन्छ? पोटासियम थ्यालामाइड भन्छौ। के भन्छौ अरे? पोटासियम थ्यालामाइड। अब हेर, यो स्टेबल कि अनस्टेबल? Very unstable. यो अनस्टेबल हुँदाखेरि मैले के राख्छु यहाँ? रिएजेन्ट राख्छु है। रिएजेन्ट भनेको C2H5Br, C2H5Br under the presence of यो बिआरले के गर्छ? यो बिआरले के गर्छ? सुन, यो बिआरले के गर्छ भन्दाखेरि यसले के गर्छ? पोटासियम है, यसले के गर्छ? पोटासियमलाई अट्याक गरेर क्लिभेज गराउँछ, नाइट्रोजनको बोन्ड टुक्र्याउँछ। कसले? C2H5Brले। भनेको माइनस के गर्छ? केबिआरले, के पोजिटिभ बिआर नेगेटिभ है, नाइट्रोजन नेगेटिभ के पोजिटिभ। भनेको के पोजिटिभ बिआर नेगेटिभले के गर्छ? बोन्ड बनाउँछ र साल्ट यहाँबाट डेभलप गर्छ। साल्ट डेभलप गर्दै जाँदा एउटा इन्टरमिडिएट कम्पाउन्ड गर्छ एन इथाइल थ्यालामाइड है। यति रियाक्सन सिन्थेसिस बुझ्नु जरुरी छैन, तिमीहरूले बस इन्ट्रान्स बेसिसमा पढिरहेछौ भने एकपल्ट हेरिराख। के थाहा तिमीले केही कन्फ्युजन हुनुभयो भने, कन्फ्युजन भयो भने यसलाई तिमीले सर्ट आउट गर्न सक्छौ। अब सुन, कार्बनसँग नाइट्रोजन, कार्बनसँग डबल बोन्ड अक्सिजन, कार्बनसँग के छ? नाइट्रोजन। नाइट्रोजनले बोन्ड ब्रेक गर्ने एन पोजिटिभ कि नेगेटिभ? N negative. BR त गइसक्यो, बिआर त टुक्रेर गइसक्यो, बाँकी के छ यहाँ भन त? बाँकी यहाँ के हेरिरहेको छु बोल आफै।
C2H5।
Ethyl group हेरिरहेको छौ। यो इथाइल ग्रुप भनेको डेल्टा पोजिटिभ डेल्टा नेगेटिभ भन त आफै। डेल्टा पोजिटिभ हो। So N negative, N negative delta पोजिटिभसँग charge बनाउँछ भनेपछि नेगेटिभ, एन नेगेटिभसँग के छ? C2H5 छ। अब यो कम्पाउन्डको नामकरण गर। अब यो कम्पाउन्डले यतिकै नामकरण नगर, एउटा बोन्ड टुक्र्याउ पहिला है। एउटा बोन्ड टुक्राउँदा कार्बनसँग अक्सिजन, कार्बनसँग नाइट्रोजनको यो बोन्ड तोड एकपल्ट, यो बोन्ड तोड एकपल्ट है। कार्बनसँग दुवै नाइट्रोजनको बोन्ड तोड। यहाँ सुन, यो बोन्ड तोड्दाखेरि तिमीलाई थाहा छ नाइट्रोजन र कार्बनको बोन्ड तोड्दाखेरि नाइट्रोजनले प्लस भनेको NH2, नाइट्रोजनले हाइड्रोजन लिने, कार्बनले पनि के लिने भन? कार्बनले पनि के लिने? हाइड्रोजन लिने। कार्बनले पनि के लिने? हाइड्रोजन लिने। नाइट्रोजनले पनि के लिने? हाइड्रोजन लिने। भनेपछि तिमीले यहाँ के हेरिरहेको छौ? NH2Br हेरिरहेको छौ। बिआर त गइसक्यो बाबा, बिआर त गइसक्यो। भनेको तिमीले यहाँ के हेरिरहेको छौ? NH2C2H5। भनेको यहाँ आउने भनेको के थियो? C2H5NH2 भनेको इथाइल एमाइन आइसक्यो। बाँकी के के छ बोलो त आफै। बाँकी कार्बनसँग के छ? कार्बनसँग COOH, H positive, O negative, O negative, O negative, H positive। भनेको यो कम्पाउन्ड के हुन्छ? यो जुन तिमीलाई एन थ्यालिक एसिडमा कन्भर्ट गर्नुपर्ने हुन्छ, यसलाई के भन्ने? यसलाई भन्ने एन इथाइल, यसलाई भन्ने एन इथाइल PHTHALIMID है। यो एन इथाइल थ्यालामाइडलाई के गर्ने? कन्भर्ट गर्ने अर्को कम्पाउन्डमा, that is phthalic acid. भनेको मेरो कार्बनसँग डबल बोन्ड अक्सिजन छ, एकपल्ट दुईवटा बोन्ड तोड्नु भनेको कार्बनसँग oxygen, oxygen negative charge, O minus छ भने के आउने भन त आफै बोलो त।
Delta positive.
Delta positive, ठिक छ। भनेपछि यो बेन्जिनको रिङसँग कतिवटा कार्बनको डबल बोन्ड? खै बोलेको? बेन्जिनको रिङसँग कतिवटा कार्बनको डबल बोन्ड भन? दुईटा। यो COH will be converted into COOH। यो COH will be converted into COH। भनेपछि कार्बनसँग यदि मेरो बेन्जिनको रिङमा दुईटा COH छ भने यस्तो कम्पाउन्डलाई मैले के भनेको थिएँ अघि भन? What was the name of that compound?
Phthalic acid.
मलाई भन, यो पढाउँदाखेरि तिमीले कुनै लाइनमा कन्फ्युज छौ? कुनै लाइनमा कन्फ्युज छौ भन, म फेरि रिपिट गर्छु यसलाई। यो रियाक्सन मेकानिजम बुझ है मजाले। दाइ, I'm getting so confusion on this reaction. Ram Kurmi, भन न बाबु, बोल न, तिमी माइक खोलेर बोल न, कहाँ कन्फ्युज छौ तिमी भन। कहाँ कन्फ्युज भयो त्यो त भन मलाई छिटो।
दाइ, यसमा जान्ने पर्ने मेन कम्पाउन्ड के हो त?
जान्ने पर्ने कम्पाउन्ड यो भन्दाखेरि तिमीले ग्याब्रियल थ्यालामाइड सिन्थेसिस युज गरेर तिमीले थ्यालामाइडबाट थ्यालिक एसिड कसरी निकाल्यो, कसरी डिराइभ गर्यो है, तिमीले मेकानिजम बुझ्नुपर्ने हुन्छ। बाइचान्स इक्जाममा तिमीलाई यो टपिकबाट कुनै पनि क्वेसन सोधिएन, के सोध्यो भन्दाखेरि तिमीलाई एउटा क्वेसन सोध्छ जुन चाहिँ एकदम धेरै फेमस छ। यो क्वेसन हुन त मैले क्वाडमा गराउने हो, तर तिमीले सोधिहाल्यो सर योमा बुझ्नुपर्ने के थियो भन्दाखेरि यो क्वेसन हेर, यो क्वेसन हेर पहिला। ओके,
त्यही कस्तो टाइपको क्वेसन सोध्छ यो क्वेसनबाट?
ल ल ठिकै छ, तिम्रो क्वेसन एकदम जेन्युन छ, तिमीले बुझ्न खोजेकै हो भने एउटा क्वेसन हेर। थ्यालामाइडलाई के गर्छु मैले under the presence of KOH राख्छु अल्कोहोलिक। हेर मैले क्वाडमा हुन गराउने नै छु, अफकोर्स तिमीले जब क्वाड लन्च हुन्छ हाम्रो मेडिको हेयरको त्यतिखेर सबै क्वेसन्स मैले गराउने नै हो त्यहाँ। तर यो थ्योरीमा तिमीले सोधिहाल्यो एउटा कुरा किन यो पढ्नु परिरहेछ, why it is important, right? So alcoholic केओएचबाट मैले के गर्छु, एक्स डिराइभ गर्छु। ओके, हेर्दै जाऊ, एक्स डिराइभ गर्ने बित्तिकै मेरो के आउँछ, इन्टरमिडिएट एक्स होला। एक्स पछि के आउँछ, वाइ आउँछ इन्टरमिडिएट। सुन, यो वाइ इन्टरमिडिएटलाई मैले के गर्छु, अफकोर्स हाइड्रोलाइसिस गर्छु। H2OH+ गर्दाखेरि, हाइड्रोलाइसिस गर्दाखेरि नाइट्रोजनसँग बोन्ड भएको हाइड्रोलाइसिस गर्दाखेरि एउटा कम्पाउन्ड आउँछ, that is Z. मलाई भन तिमीलाई क्वेसन डाइरेक्ट सीमा बिपी क्यान्सर सोधेको क्वेसन यो, तिमीलाई डाइरेक्ट यसरी सीमा सोध्यो भने थ्यालामाइडबाट के आउँछ भन्ने कुरा तिमीले कसरी बुझ्छौ, कसरी पत्ता लगाउँछौ होला है? Option number A phthalic acid, option number B benzoic acid, option number C nitric acid, यो आफै एलिमिनेट गर्न सक्छौ तिमीहरूले, र अप्सन नम्बर डी एनिलिन है। अब तिमीले इक्जाममा यो क्वेसन फेस गर्यो, सपोज मानौ तिमीले इक्जाममा यो क्वेसन फेस गर्यो भन्दाखेरि तिमीले यो क्वेसन कसरी ट्याकल गर्छौ होला, पत्ता लगाऊ त, अब सल्भ गर यसलाई।
यस्तो अप्सन आयो भने त इलिमिनेट गरेर भइहाल्छ।
ओके भयो, त्यही त भनिरहेको छु, तिमीले यो रियाक्सनको बेसिस बुझ्नुपर्छ भनेको छैन कि, तिमीले यो रियाक्सनको बेसिस बुझ्नुपर्छ भन्ने इम्पोर्टेन्टै छैन। बस तिमीले यो बुझ, थ्यालामाइड छ, थ्यालामाइडबाट मैले पोटासियम अल्कोहोलिक नेसन डिराइभ गर्छु, एउटा एक्स आउँछ, एक्सबाट मैले केही तोड्छु केही जोड्छु, वाइ आउँछ। अफकोर्स वाइबाट हाइड्रोलाइसिस गर्दाखेरि nitrogen compound of phthalimide, nitrogen compound of phthalimide छ, यहाँ तिमीलाई सी डबल बोन्ड ओएच भनेर थाहा होला, this will be converted into COH। अब बेन्जिनको रिङमा दुईवटा सिओएच छ भने कुन कम्पाउन्ड होला एन्सर भन?
Phthalic acid.
Phthalic acid हो। मैले यो क्वेसन सल्भ गराउनुको निम्ति मैले के गरेँ, यति रियाक्सन मेकानिजम पढाएँ जुन कि जरुरी थिएन, जुन कि इम्पोर्टेन्ट थिएन, तर बुझ्नको लागि to make your mind sharp that तिमीले एक्जाम टाइममा यति डिराइभ गर्नु नपरोस्। हेर मैले के भन्न खोजिरहेको छु, नाइट्रोजनको कम्पाउन्ड छ, नाइट्रोजनको कम्पाउन्ड तिमीले हाइड्रोलाइसिस गर, नाइट्रोजनलाई के गर्नुपर्ने, तोड्नुपर्ने, हाइड्रोलाइसिस यति ब्रेक हुँदैन, हाइड्रोलाइसिसको लागि तिमीलाई मेकानिजम चाहिने के, अल्कोहल C2H5OH हुनु पर्यो कि त C2H5Br हुनु पर्यो, कि त अल्कोहल हुनु पर्यो कि त हेलाइड हुनु पर्यो, दुइटै छैन। अफकोर्स हेलाइड छ, एउटा छ हेलाइड छ, नाइट्रो कम्पाउन्डमा तिमीले हेलाइडले तिमीले बिआरसँग डिराइभ गर्यो भने हाइड्रोलाइसिस गर्दा तिम्रो N compound will be converted into COH। यति तिमीले बेसिक त थाहा छ नि जिओसीमा, कि थाहा छैन यो पनि भन, यति त अफकोर्स तिमीलाई थाहा छ। भनेपछि तिमीले यति रियाक्सन पढ्दाखेरि तिमीलाई अब थाहा त भयो नि त कि यो क्वेसनमा एन्सर मेरो के हुन्छ, थ्यालिक एसिड हुन्छ। ओके, धेरै गफ गफ भयो, गफ गफ नगरौँ, नेक्स्ट टपिकमा जम्प गरौँ है, नेक्स्ट टपिकमा जम्प गरौँ। ओके, सो नेक्स्ट टपिक के हो भन्दाखेरि रिडक्सन अफ नाइट्रो कम्पाउन्ड्स है। क्लास फास्ट भएको हो अपेक्षा कि स्लो भएको हो? I don't know है।
छैन सर।
ओके, अब हेर, CH3 CH2NO2 है प्लस 6 हाइड्रोजन। अब यो हाइड्रोजन राख्दाखेरि रिडक्सन हो कि अक्सिडेसन हो आफै बोल त? अफकोर्स यो रिडक्सन हो। SnHCl or lithium aluminium hydride, यो सबभन्दा बेस्ट रिड्युसिङ एजेन्ट हो। यो रिड्युसिङ एजेन्ट राख्दाखेरि the compound particularly you are seeing here, यो nitro compound will be converted into amine group। भनेपछि अब ध्यान देऊ, यो कतिवटा अक्सिजन हेरिरहेको छु यहाँ, दुईटा अक्सिजन हेरिरहेको छु। दुईटा अक्सिजन हट्नु भनेको अफकोर्स नाइट्रोजनसँग कतिवटा हाइड्रोजन एड हुनु हो भन?
दुईटा हाइड्रोजन एड हुनु हो। In the presence of SnHCl। त्यो छैन तिम्रो सीमा, तिमीलाई यो रिएजेन्ट दिएन अरे। के दिन्छ? लिथियम अल्युमिनियम हाइड्राइड दिन्छ। यो कम्पाउन्ड राख्ने बित्तिकै तिमीले के बुझ्नुपर्छ? यहाँ nitro compound will be converted into amine भनेपछि कुन डिग्री एमाइन आउँछ? प्राइमरी, सेकेन्डरी, टर्सरी, कुन एमाइन आइरहेको छ भन?
Primary.
CH2 NH2 plus 2H2O है। यो भनेको इथाइल एमाइन, यो भनेको इथाइल एमाइन। अब हेर्दै जाऊ, तिम्रो एउटा म क्वेसन दिन्छु। यो क्वेसन तिमीले आफै ट्याकल गर त। तिमीहरू बढी दिमाग नलाउनु, जस्ट मैले जे भनेको छु त्यो कुरा युज गर। नाइट्रो कम्पाउन्ड छ, बेन्जिनको टाउकोमा NO2 group छ। NO2 group will be converted into what the particular compound भन। यो NO2 केमा कन्भर्ट हुन्छ यदि मैले रिएजेन्टमा के राख्छु? लिथियम अल्युमिनियम हाइड्राइड राख्छु। आफै बोल, छिटो बोल।
Phenyl hydrazamine.
Phenyl hydrazine amine हो। त्यो कम्पाउन्डलाई मैले एनिलिन भन्न मिल्छ?
मिल्छ सर।
भनेपछि NH2, बेन्जिनसँग NH2 छ भने एलिनिन। ओके, एउटा कम्पाउन्ड तिमीले मिलायो मिलायो झन्डै। ओके, अब नेक्स्ट कम्पाउन्ड हेर। जुन तिमीले एकदम बेसिक कुरा भनेको छौ, त्यो बेसिक कुरा तिमीले दिमाग लगाएर सल्भ गर। यदि बेन्जिनको रिङमा दुईवटा NO2 हेरिरहेको छौ तिमीले, कतिवटा? अफकोर्स दुईवटा NO2 हेरिरहेको छौ। मेटा पोजिसनमा दुईवटा NO2 छ। मैले के गर्छु? साल्ट युज गर्छु, Ammonium NH4 HSO3 sulphite। Ammonium sulphite use गर्दाखेरि तिमीलाई मैले अस्ति भनेको थिएँ, यदि अमोनियम सल्फाइट हेरिरहेको छु, नाइट्रोजनसँग सल्फर छ भनेपछि एकपल्ट मात्रै nitrogen will be converted into amine group भनेपछि भन, मैले कम्पाउन्ड जुन आइरहेछ, अफकोर्स जुन अमोनियम सल्फाइड छ, यो भनेको सेलेक्टिभ रिडक्सन हो कि होइन भन? यो भनेको सेलेक्टिभ रिडक्सन हो। सेलेक्टिभ रिडक्सन हो कि कम्प्लिट रिडक्सन हो? सेलेक्टिभ भनेको एउटा मात्रै कन्भर्ट हुने। भन मलाई, कुन पोर्सन कम्प्लिट हुन्छ, कुन पोर्सन कन्भर्ट हुन्छ र कम्पाउन्डको नाम के हो भन मलाई छिटो।
NO2 माथिकोबाट चाहिँ NH2 बन्छ, तल चाहिँ
एम नाइट्रोबेन्जिन।
हो, सुन सुन, म यो क्वेसन म तिमीलाई सिकाउँछु। हेर, यो क्वेसन तिमीलाई म सिकाउँछु र ट्रिक पनि दिन्छु, हिन्ट पनि दिन्छु। यदि सीमा तिमीलाई क्वेसन सोधिदियो, जुन कि सोधेको छ, सेलेक्टिभ भनेपछि तिमीले तलको चेन्ज गर्न मिल्छ। अफकोर्स NO2 भनेको कुन डाइरेक्टर ग्रुप हो? अर्थो, परा कि मेटा? पहिला त्यो भन मलाई।
मेटा, मेटा।
मेटा। यदि यो मेरो मेटा डाइरेक्टर हो, यदि मेरो यो मेटा डाइरेक्टर हो भने कहिले पनि सेलेक्टिभ रिडक्सनमा मेटा डाइरेक्टरको पोजिसनको कन्भर्ट हुन्छ कि हुँदैन? मेटा पोजिसनको कन्भर्ट हुँदैन आफैमा। यो मेटा डाइरेक्टर हो भनेको बेन्जिनको रिङले एक्टिभेट गर्ने कि डिएक्टिभेट गर्ने? बेन्जिनको रिङलाई एक्टिभेट गर्ने कि डिएक्टिभेट गर्ने बोल?
डिएक्टिभेट।
डिएक्टिभेट गर्ने भनेपछि यसले बेन्जिनको त्यो पोजिसनलाई ह्याम्पर गर्न खोज्छ कि खोज्दैन? खोज्दैन। बेन्जिनको मेटा पोजिसनको कम्पाउन्डलाई ह्याम्पर गर्न, कन्भर्ट गर्न खोज्छ कि खोज्दैन? खोज्दैन। भनेपछि टाउकोमा भएको NO2लाई के गर्ने? NH2मा कन्भर्ट गर्दैन। This particular type of reaction, this basis of reaction is called selective reduction of the compound। भनेपछि सेलेक्टिभ रिडक्सन गर्दाखेरि मैले नाइट्रोजन भनेको माथिको कि तलको, कुन नाइट्रोजन मैले कन्भर्ट गर्नुपर्ने हुन्छ NH2मा भन?
माथिको सर।
माथिको NH2, बेन्जिनको NO2। The name of the compound is meta nitro aniline। भनेपछि यो मेटा नाइट्रो एनिलिन आउने एज अ प्रोडक्टको बेसिसमा this reaction is called selective reduction of nitro compound। के अरे? सेलेक्टिभ रिडक्सन अफ कुन कम्पाउन्ड भन? अरे बोल न, बोल। बोल्न पैसा लाग्छ?
नाइट्रो कम्पाउन्ड।
बोल्न पैसा लाग्दैन। मलाई भन, क्लियर कट बुझ्यौ? मलाई अनेस्टली भन, तिमीले यो क्लियर कट बुझ्यौ कि बुझेनौ बाबु नानी हो?
बुझ्यो दाइ।
है, ल, यति धेरै मेहनत गरेपछि मैले तिमीहरूलाई एउटा बेसिक कुरा सिकाउन खोजिरहेको छु। त्यो बेसिक कुरा मलाई आफै तिमीहरूले भन, नडराइकन नलजाइकन। नाइट्राइल भनेको साइनाइड हो। साइनाइड भनेको एनसी हो कि सिएन हो भन त? साइनाइड भनेको सिएन हो कि एनसी हो बोल?
सिएन हो।
भनेपछि यो साइनाइडलाई सिएन भन्न खोज्छु, नाइट्राइल्सलाई पनि सिएन भन्न खोज्न पाउने कि नपाउने? भन्न पाउने कि नपाउने? I mean to say पाइने। अब आइसोनाइट्राइल छ भनेपछि आइसोनाइट्राइल भनेको सिएन हो कि एनसी हो?
एनसी।
एनसी हो, भेरी गुड। भनेको साइनाइड कि आइसोसाइनाइड बाबु नानी हो? आफै बोल।
आइसोसाइनाइड।
आइसोसाइनाइड। साइनाइडसँग नाइट्रोजनको कतिवटा बोन्ड?
तिनवटा।
तिनवटा बोन्ड।
तिनवटा बोन्ड। साइनाइड नाइट्रोजनसँग साइनाइड कार्बनको कतिवटा बोन्ड आइसोसाइनाइडमा?
तिनवटा।
तिनवटा बोन्ड है। यति कुरा धेरै मान्छेले थाहा हुँदैन। तिमीहरू दुई चार स्टेप माथि छौ, त्यो मान्छेहरूभन्दा दुई चार स्टेप तिमीहरू झन्डै माथि छौ। ओके, यहाँ हेर, सी, एकछिन, just a minute, okay, I don't know why this iPad is being unstable। CH3, कार्बनसँग नाइट्रोजनको तिनवटा बोन्ड भनेपछि यो साइनाइड, साइनाइड हो कि आइसोसाइनाइड हो बोल्न आफै तिमीहरू?
साइनाइड हो सर।
ओके, यो साइनाइड पार्टिकुलर कम्पाउन्डलाई मैले के गर्छु? रिड्युस गर्न खोज्छु in the presence of lithium aluminium hydride होला अथवा सोडियम इथानोल अल्कोहोलिक कन्डिसन भनेको सोडियम C2H5OH ethanol. यदि अल्कोहोलिक छैन भने सीमा तिमीलाई यो अल्कोहोलिक दिन सक्छ कि त इथानोल दिन सक्छ, याद गर्ने कुरा है, कन्फ्युज नहुने। अथवा दुइटै दिएन भने तल माथिको दिन सक्छ लिथियम अल्युमिनियम हाइलाइड। यो कुरा अहिले आज बुझेर जाऊ। यदि मेरो यो कम्पाउन्ड यो कार्बन र नाइट्रोजनको बिचमा बोन्ड ब्रेक भइरहेछ भने पार्टिकुलरली कतिवटा बोन्ड ब्रेक हुन्छ, पार्टिकुलरली कतिवटा बोन्ड ब्रेक हुन्छ साइनाइड र कार्बन र नाइट्रोजनको बिचमा? पार्टिकुलरली दुईटा बोन्ड ब्रेक हुन्छ भनेको एउटा माथिको बोन्ड ब्रेक भयो पाई बोन्ड, तलको बोन्ड ब्रेक भयो पाई बोन्ड। माथिको बोन्ड ब्रेक हुँदाखेरि कार्बनसँग कतिवटा हाइड्रोजन? H plus एउटा। नाइट्रोजनसँग कतिवटा हाइड्रोजन भन? H plus एउटा। तलको पाई बोन्ड ब्रेक भयो भने कार्बनसँग कतिवटा बोन्ड आउँछ भन? H plus hydrogen. तलको बोन्ड ब्रेक भयो भने नाइट्रोजनसँग कुन हाइड्रोजन आउँछ? H plus. कार्बनको बोन्ड ब्रेक भयो भनेपछि यो particular compound on the basis of reduction, यो particular compound on the basis of reduction will be converted into primary amine कि सेकेन्डरी एमाइन भन? खै बोलेको? अरे बोल न बोल, खै एनर्जी तिमीहरूको? यो प्राइमरी एमाइन कि secondary amine?
Primary amine.
Primary amine, it's called ethyl amine. अब म तिमीहरूलाई एउटा क्वेसन दिन्छु, तिमीहरूलाई मैले एउटा क्वेसन दिन्छु। हेर, बेन्जिनसँग साइनाइड ग्रुप छ, बेन्जिनसँग साइनाइड ग्रुप छ, CN will be converted into which of the particular compound if I mean to get the reduction this compound by lithium aluminum hydride or sodium ethanol? बोल त, आफै बोल एन्सर मलाई। अब एन्सर मलाई आफै देऊ, छिटो छिटो। एन्सर के होला यसको बोल।
एनिलिन।
कार्बनसँग नाइट्रोजन बोन्ड ब्रेक हुन्छ, कार्बनसँग कतिवटा हाइड्रोजन आउँछ भन छिटो।
दुईवटा आउँछ।
दुईटा।
नाइट्रोजनसँग दुईटा हाइड्रोजन।
दुईवटा।
एन्ड एनिलिन भनिरहेको छु यार, गलत, इतना गलत कैसे छ त भाइ? के नाम हो तिम्रो बाबु? नाम के हो तिम्रो भन त?
राहुल।
अरे राहुल भाइ, बहुत गलत छौ तिमी यार। एनिलिन हुन्छ र? यहाँ हेर त, कार्बनसँग CH2, नाइट्रोजनसँग NH2 भनेपछि यो एनिलिन हो कि बेन्जाइल एमाइन हो भन न मलाई।
बेन्जाइल एमाइन हो।
अनि एनिलिन भन्दैछु त भाइ, सुतिरहेको छौ क्या हो? यस्तो मिस्टेक नगर न कान्छा। ल, यति भएपछि तिमीहरूले के बुझ्छौ भन्दाखेरि this reaction is called the reduction of nitriles. Okay, छोड यो कुरालाई, छोडिदेऊ यो कुरालाई एकछिन छोड। म तिमीहरूलाई एउटा बेसिक कुरा सिकाउन चाहन्छु जुन बिपी क्यान्सर्समा सोधेको रियाक्सन थियो है, जुन बिपी क्यान्सर सोधेको रियाक्सन थियो। ल, एउटा क्वेसन लेख त, एउटा क्वेसन लेख त राहुल भाइ। सुन, CH3NC plus 4 हाइड्रोजनसँग मैले के गर्छु? रिडक्सन गर्छु। रिडक्सन गर्दाखेरि लिथियम अल्युमिनियम हाइड्राइड अथवा सोडियम इथानोल अल्कोहोलिक कन्डिसनमा है। Option number A diethyl amine, option number B dimethyl amine, option number C no reaction, option number D both of them. भन कुन चाहिँ राइट एन्सर होला? दिमाग लगाऊ अलिकति, युज गर ब्रेनलाई अनि सल्भ गर यसलाई। भन छिटो भन प्लिज। विक्रम भाइ बोल त। ओके, हेर, CH3 छ, CH3 छ, CH3सँग के छ भन? NC छ। अब मलाई भन, यो नाइट्रोजनसँग के छ भन? कार्बन छ। बोन्ड ब्रेक गर्न पाउने कि नपाउने भन?
मिल्छ। सर।
बोल न, मिल्छ। बोन्ड ब्रेक भयो भने एकपल्ट बोन्ड ब्रेक हुन्छ भनेको एकपल्ट नाइट्रोजनले हाइड्रोजन लिन्छ, बाँकी रहेको तिनपल्ट है, नाइट्रोजनसँग तिनपल्ट कार्बन छ। ओके, तिनवटा बोन्ड कार्बन छ। माथिको एकपल्ट बोन्ड ब्रेक भयो भने हाइड्रोजनले H plus लिन्छ, कार्बनले के लिन्छ? H plus लिन्छ। तलको बोन्ड ब्रेक भयो भने नाइट्रोजनसँग हाइड्रोजन जाँदैन, नाइट्रोजनसँग हाइड्रोजन जाँदैन, कार्बनसँग दुईटा हाइड्रोजन जान्छ है, कार्बनसँग दुईटा हाइड्रोजन जान्छ। भनेपछि दुईटा हाइड्रोजन गयो भने मलाई एउटा कुरा भन त, तिमीले पार्टिकुलरली यो बेसिस अफ रियाक्सनमा हेर्दाखेरि तिमीले के हेर्छौ? CH3NHCH3, मलाई भन डाइमिथाइल हो कि डाइथाइल हो भन, कन्भर्ट गर यसलाई। यो कुन कम्पाउन्ड हेरिरहेको छौ तिमीले बोल त? अरे खै बोलेको, यो डाइमिथाइल हो कि डाइथाइल हो भन। राम भाइ, राम भाइ, यो डाइमिथाइल हेरिरहेको छु कि राम डाइथाइल हेरिरहेको छु भन छिटो।
डाइमिथाइल।
डाइमिथाइल एमाइन हेरिरहेको छु। तिमीले बुझ्यो कि बुझेन यो कुरा, यो डाइमिथाइल किन भयो भनेर?
दाइ नेट थिएन कि भर्खर जोइन भएको।
ए बुझेनौ? ल सुन, म के भन्छु भन्दाखेरि कार्बनसँग नाइट्रोजनको कतिवटा बन्ड? तिनवटा बन्ड है। एकपल्ट माथिको बोन्ड ब्रेक हुँदा नाइट्रोजनले H plus लिन्छ, कार्बनले H plus लिन्छ। तर लास्टपट्टिको बोन्ड ब्रेक हुँदा नाइट्रोजनले हाइड्रोजन लिन्छ कि लिँदैन अपेक्षा?
लिँदैन सर।
कार्बनले कतिवटा हाइड्रोजन लिन्छ?
दुईवटा।
भनेपछि नाइट्रोजनसँग H, नाइट्रोजनसँग कार्बनको तिनवटा हाइड्रोजन। भनेपछि यदि तिम्रो नाइट्रोजनसँग अगाडिमा पनि CH3 छ भने this is dimethyl कि डाइइथाइल? अफकोर्स डाइमिथाइल।
डाइमिथाइल।
भन बुझ राम, बुझ्यो कि बुझेन भन छिटो बोल।
हजुर दाइ।
है, यो पनि क्लियर भयो। भनेपछि तिमीले यो रियाक्सन सुन, अब यदि यो क्वेसन तिमीलाई फेरि सोधिदियो भने तिमीले के भन्नुपर्छ? This reaction is called Mendius reaction. के अरे? म एउटा स्टेटमेन्ट लेख्छु, त्यो स्टेटमेन्ट कपीमा हुनु पर्यो तिमीहरूको है। The method of reduction of cyanide with sodium and alcohol is called Mendius reaction है। ल ठिक छ, यो कम्पाउन्ड बुझेपछि तिमीहरूले यो क्वेसन पनि मिलाउन सक्छौ। म यति कुरामा ढुक्क छु, यति कुरामा म निर्धक्क भन्न सक्छु तिमीहरूले कि यो क्वेसन तिमीहरूले मिलाउन सक्छौ। CH3सँग कार्बन कि नाइट्रोजन? Triple bond carbon. मलाई भन, यदि यो कम्पाउन्डलाई हाइड्रोलाइसिस गर्छौ, what is the meaning of hydrolysis? पानीको बेसिसमा रियाक्सन गर्ने प्रोसेस। मलाई भन, यदि मैले यो कम्पाउन्ड आइसोसाइनाइडलाई मैले के गर्छु, हाइड्रोलाइसिस गर्छु, मलाई भन कम्पाउन्ड के के आउँछ? प्लिज सोचेर भन्नु होला हजुरहरूले, प्लिज। आज त छोड्दिनँ भाइ, आज त मैले छोड्नेवाला छैन तिमीहरूलाई, धेरै पढाउँछु आज म, आज धेरै नै पढाउँछु तिमीहरूलाई। आउँदैन, ओके, केही भएन, आयो भने नआत्थ्यौ। मलाई भन तिमीहरूलाई सिम्पल कुरा भन, कार्बनसँग नाइट्रोजनको कतिवटा बोन्ड तोड्नुपर्छ? खालि त्यति भनिदियो मलाई।
दुईवटा।
दुईवटा बोन्ड तोड्नुपर्छ। माथिको बोन्ड तोड्दा कार्बनसँग के आउँछ? OH आउँछ। पानी ब्रेक भयो, 2 मोलिकुल्स ल्याऊ, H plus OH minus, H plus OH minus. याद गर, याद गर, कार्बनको डेल्टा पोजिटिभ, OH माइनस, दुईटा बोन्ड टुक्रियो भने कार्बनसँग कतिवटा OH आउँछ? सोचेर बोल। दुईटा OH आउँछ। नाइट्रोजनले कतिवटा हाइड्रोजन लिन्छ राम भाइ? बोल त छिटो। CH3NH2 plus HCOOH, formic acid है, फर्मिक एसिड डिराइभ हुन्छ। यदि मैले आइसोसाइनाइडलाई डिराइभ गरेँ, तोडेँ भने will get the compound that is amine. यो कुन कम्पाउन्ड हो? यो मिथाइल एमाइन हो। ए रामबाबु, बुझिरहेको छौ कि नै भन छिटो।
हजुर दाइ, बुझिरहेको छु।
यो मिथाइल एमाइन हो। यो कुन एसिड हो भन आफै? यो फर्मिक एसिड हो।
फर्मिक एसिड।
मेरो मान्यता के छ भन्दाखेरि म तिमीहरूलाई क्वेसन दिन्छु। मेरो मान्यता के छ भन्दाखेरि म तिमीहरूलाई एउटा पार्टिकुलर बेसिसमा एउटा क्वेसन गराउँछु जुन सीमा सोधेको थियो। On the basis of reaction है, isocyanide will be heated to the X plus Y if there is a presence of hydrolysis reaction है। Option number A, ALDEHYD, aldehyde. Option number B, amide. Option number C, amine. Option number D, formic acid. Option number E, both C and D. Option number F, aldehyde and ketone. ल मलाई भन, अब सोचेर बोल है, हतार छैन हामीलाई, हामीलाई हतार छैन, हामीलाई बस जान्नु छ, हामीलाई बस बेसिस अफ रियाक्सन पढ्नु छ। र एउटा क्वेसन मिलायो भने तिमीले मोडलको चारवटा क्वेसन मिलाउँछौ, त्यो ग्यारेन्टी होला।
बोथ।
बोथ।
बोथ, बोथ कुन हो त? अब हेर, आइसोसाइनाइड भनेको छु मैले। आइसोसाइनाइडको केसमा एउटा ट्रिक याद गर, नाइट्रोजन पहिला आउँछ कि कार्बन? Of course nitrogen. सुन म के भन्दैछु, याद गर, नाइट्रोजनसँग दुईटा पाई बोन्ड छ, एउटा पाई बोन्ड ब्रेक हुनु भनेको नाइट्रोजनले एउटा हाइड्रोजन लिन पाउने कि नपाउने? लिन पाउने। बोन्ड ब्रेक भयो, बोन्ड ब्रेक हुँदा COH, OH negative, delta positive.
नाइट्रोजनसँग के छ फेरि भन? एच पोजिटिभ छ। कार्बनसँग के छ? डेल्टा पोजिटिभ छ। भनेपछि नाइट्रोजनसँग एच प्लस, कार्बनसँग ओएच नेगेटिभ। मलाई भन, यो सबैलाई तोड्दा के आउँछ भन? HCOOH आउँछ है। यो फर्मिक एसिड भयो। र तिमीले भन त मलाई, यो NH2 भनेको एमाइन हो कि एमाइड हो बाबु रे?
अमाइन हो।
एमाइन हो। कार्बनसँग डबल बन्ड अक्सिजन र NH2 भइदियो भने एमाइन हो कि एमाइड हो?
अमाइड।
यो भनेको एमाइड हो, यो भनेको एमाइन हो। के हो? सोच सोच है, ध्यान देऊ। यो एमाइन र फर्मिक एसिड निकाल्ने रियाक्सन भनेको आइसोसाइनाइडको हाइड्रोलाइसिस। आइसोसाइनाइडको हाइड्रोलाइसिस भनेको amine plus formic acid, C and D, both of the answer is been correct answer. बुझ्यो कुरा कि नै भन भन। तिमीहरूलाई स्ट्यान्डर्ड तरिकाले बुझ्यो कि बुझेनौ? प्लिज एन्सर दिऊ मलाई यार, यस कि नो?
हजुर, बुझेछ दाइ।
है, योमा केही डाउट छ तिमीहरूलाई? अपेक्षा, दीक्षा, एकान्छी, सानो, भन त मलाई, केही डाउट छ?
छैन।
छैन है।
छैन।
अब छैन भने म तिमीहरू एउटा टपिक पढाउँछु।
छैन।
त्यो टपिक धेरै इम्पोर्टेन्ट छ। तिमीहरूले आज ध्यान दिएर सुन। ध्यान दिएर सुन्यो भने त बुझ्छौ, नत्र फेरि स्किप हुन्छ, बाउन्सर हुन्छ, फेरि रेकर्डिङ हेर्नुपर्ने हुन्छ। तिमीहरूसँग त्यति टाइम छैन कि रेकर्डिङ हेरेर बस्छौ है। अब हेर, मैले एउटा टपिक पढाइरहेको छु, हेडिङ देऊ। हेडिङ के हुनुपर्छ भन्दाखेरि by reductive amination of aldehyde and ketones. Topic धेरै इम्पोर्टेन्ट छ, प्लिज मार्क गर्नु होला है। By reductive amination of aldehyde and ketones. म जे भन्छु त्यो तरिकाले पढ है प्लिज, ओके। अनि बोल, क्लियर हुन्छ, नत्र गाह्रो हुन्छ बुझ्नलाई। जस्तै हेर, CH3 कार्बनसँग के छ? मैले के लिन्छु? कार्बनसँग डबल बन्ड ओ छ, सिओएच हेरिरहेको छु भनेपछि एल्डिहाइड हो कि केटोन हो यो? भन, आफै बोल, यो के हो?
एल्डिहाइड।
एल्डिहाइड हो। यो एल्डिहाइडसँग मैले के गर्छु? अमोनियाको रियाक्सन गर्छु। अमोनिया भनेको NH3। र यदि मैले अमोनियाको प्रेजेन्समा यो रियाक्सनलाई हिट गरेँ, के गरेँ? हिट गरेँ। हिट गर्नु भनेको हाइड्रोजन र कार्बन र अक्सिजन भनेको कार्बन र अक्सिजनले पहिला के गर्छ? बोन्ड टुक्र्याउँछ। फर्स्ट क्लिभेज भनेको कार्बन र अक्सिजनको बिचमा हुन्छ, दुईटा बोन्ड टुक्रियो यहाँबाट। सेकेन्ड क्लिभेज भनेको नाइट्रोजन र हाइड्रोजनको बिचमा हुन्छ, दुईटा बोन्ड के हुन्छ? ब्रेक हुन्छ। भनेको एउटा बोन्ड कार्बनको, दुईटा बोन्ड कार्बनको, दुईटा बोन्ड नाइट्रोजनको, भनेको COOH2, H2O negative भनेको माइनस H2O, पानी भएर निकाल्नु, पानी भएर निस्किनु। पानी भएर निस्किनु भनेको नाइट्रोजनसँग भएको, नाइट्रोजनसँग carbon delta positive, nitrogen negative, negative पार्टले कार्बनको डेल्टा पोजिटिभमा गएर के गर्छ? अट्याक गर्छ। एट्याक गर्नु भनेको कम्पाउन्ड के गर्नु? फर्म गर्नु। CH3, CH3सँग के छ? कार्बन छ। कार्बनसँग के छ? अफकोर्स हाइड्रोजन छ। अक्सिजनको पार्ट टुटिसक्यो। डबल बोन्डको ट्रिपल बोन्ड भन, आफै बोल, डबल बोन्डको ट्रिपल बोन्ड? Double bond.
Double bond.
नाइट्रोजनसँग के छ? हाइड्रोजन छ। My dear, मलाई भन, यो कम्पाउन्डले तिमीले के पढाएको थियौ? एसिटाल्डिहाइमाइन पढाएको थियौ। के पढाएको थियौ भन? एसिटल डाइमिन पढाएको थियौ। यो एसिटल डाइमाइन भनेको यस्तो पार्टिकुलर कम्पाउन्ड हो। यो कम्पाउन्ड भनेको स्टेबल कि अनस्टेबल भन, आफै सोच। यो very unstable compound my dear. यसलाई मैले रिडक्सन गर्न पाउने कि नपाउने? सोच, आफै भन। कार्बनसँग दुईटा बोन्ड छ, मैले तोड्न पाउने कि नपाउने? कार्बनसँग दुईटा बोन्ड छ भने मैले क्लिभेज गर्न पाउने कि नपाउने भन रिडक्सनको प्रोसेसमा? बोल न, बोल।
मिल्छ सर।
मिल्छ। अब हेर, रिडक्सन गर्ने सबभन्दा बेस्ट मेकानिजम भनेको के थियो? हाइड्रोजन र निकल, हाइड्रोजन र nickel in the presence of under pressure. के अरे? हाइड्रोजन र nickel under the presence of under pressure. यदि मैले प्रेसरको युज गरेर मैले हाइड्रोजन र निकल युज गर्छु भने कार्बन र नाइट्रोजनको बोन्डमा के हुन्छ? बोन्ड क्लिभेज हुन्छ। अब तिमीहरूलाई मैले पटक पटक दोहोऱ्याइराख्नु पर्दैन। एउटा बोन्ड ब्रेक हुने कि दुईवटा बोन्ड ब्रेक हुने? पाई बोन्ड ब्रेक हुने कि सिग्मा बोन्ड ब्रेक हुने भन? पाई बोन्ड ब्रेक हुने। पाई बोन्ड ब्रेक भनेको कार्बनसँग हाइड्रोजन आउनु, नाइट्रोजनसँग के आउनु भन? हाइड्रोजन आउनु। भनेपछि CH3 CH3 CH2 NH2 primary amine तिमीले के गर्यो? एल्डिहाइडबाट अब्टेन गर्यो। My dear, primary amine तिमीहरूले एल्डिहाइडबाट अब्टेन गर्यो। This reaction is called reduction by amination of aldehyde and ketone. बुझ्यौ कि बुझेनौ भन मलाई, प्लिज भन मलाई। तिमीले यो रियाक्सन बुझ्यौ कि बुझेनौ? प्लिज भन छिटो।
बुझ्यो।
बुझ्यो, ओके। अब बुझेपछि तिमीहरूले बेसिस अफ रियाक्सन त थाहा पाइसक्यो होला। ओके, यो मेकानिजमबाट ब्रेक हुँदो रहेछ भनेर। सो एउटा क्वेसन मिलाउँ त। CH3 CH2 CH2 CHO, aldehyde plus ammonia. Aldehyde plus अमोनियालाई के गर्छु म? निकल र हाइड्रोजनको बेसिसमा फेरि के गर्छु? रिडक्सन गर्छु अन्डर प्रेसर। हिट गरिदेऊ। हिट गर्दाखेरि एउटा कम्पाउन्ड आउँछ। What is the name of this compound? Simple मलाई भन। जसले मलाई एन्सर दिन्छ उसलाई चक्लेट। ल छिटो भन मलाई, ए टाइम नलगाउनु यार। एल्डिहाइडलाई कन्भर्ट गर न NH2मा, सिम्पल हो यार राम भाइ। ए अपेक्षा, ए दीक्षा, तिमीहरूले पढिरहेछौ कि यतिकै बसिरहेछौ भन त?
ब्युटेनल इमाइन।
यो किन एन्सर नभनेको?
ब्युटेनल इमाइन।
के अरे?
ब्युटेनल इमाइन।
ब्युटानल अमाइन हो। ब्युटानल एमाइन किन भनिरहेको छु? नल एल्डिहाइड छ र नल भन्दैछौ।
Butyl amine, butyl amine.
Butyl amine हो कि एन ब्युटाइल एमाइन हो? सोचेर भन न मलाई। ब्युटाइल amine हो कि एन ब्युटाइल एमाइन हो?
Sorry, N butyl amine.
Okay, very good. हेर एउटा कुरा मलाई भन त, तिमीले एउटा कुरा भन, कार्बनसँग सुन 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 सुन, तिमीले कार्बनसँग डबल बन्ड अक्सिजन र एउटा हाइड्रोजन हेरिरहेको छौ, ठिक छ? यो दुईटा क्लिभेज गर्नु, दुईटा क्लिभेज गर्नु भनेको कार्बनको कुन पोजिसनमा अट्याक गर्छ भन? डेल्टा पोजिसनमा। अब मलाई भन, NH3 छ भने, NH3 छ भने हाइड्रोजन दुईटा लिने र नाइट्रोजनसँग NH मात्रै छ, नाइट्रोजनसँग NH छ। यो बोन्ड ब्रेक हुनु भनेको पानी निक्लिनुको ननिक्लिनु भन। यहाँबाट पानी निस्किने कि ननिस्किने?
निस्किन्छ सर।
अब मलाई भन, कार्बनसँग हाइड्रोजन, कार्बनसँग डेल्टा पोजिटिभ, कार्बनसँग नाइट्रोजन कतिवटा बोन्ड ब्रेक भयो? H positive and H positive भनेको कार्बनसँग NH2 आएर बस्न पाउने कि नपाउने भन, प्लिज बोल।
पाउने।
अब CH3 CH2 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 NH2 भनेको यो पोजिसन, यो कार्बनलाई यो होल एज अ मेन चेनमा लिने भने एन लेख्न पाउने कि नपाउने?
मिल्छ sir N.
N butyl amine. ए कान्छी, तिमीहरूले बुझ्यौ कि बुझेनौ? क्लियर भन न मलाई।
बुझ्यौँ सर।
बुझ्यौँ। ओके, यो बुझ्यो भने अब तिमीले म जे जे क्वेसन दिन्छु त्यो सबै कुरा मिलाउन सक्छौ भन्ने कुरामा म ढुक्क छु, म कन्फिडेन्ट छु त्यो कुरामा तिमीहरू बुझ्न सक्छौ, त्यति कुरा तिमीले मिलाउन सक्छौ। अब हेर, एउटा क्वेसन दिन्छु तिमीहरूलाई, बेधिरक नडराइकन सल्भ गर यसलाई। मिल्छ? मिल्छ होला, पक्कै पनि मिल्छ। ओके, हेर, बेन्जिनको टाउकोमा CHO छ भने त्यो कम्पाउन्डलाई के भन्ने अरे? बेन्जल्डिहाइड भन्ने। यति त थाहा नै छ तिमीहरूलाई। In the presence of ammonia, in the presence of ammonia के गर्ने? हाइड्रोजन र निकल भेरी स्ट्रङली के गर्ने? रिड्युस गरिदिने। गर रिड्युस, गर रिड्युस गर, अन्डर the pressure hit गरिदियो। भन अब कम्पाउन्डको एन्सर निकाल के हो? मैले अस्ति अघि पनि सिकाएको थिएँ, म फेरि त्यही क्वेसन दिएको छु तिमीलाई। तिमीलाई याद छ कि छैन? मैले तिमीलाई यो क्वेसन अलरेडी मैले दिइसकेको छु। हेर,
बेन्जाइल अमाइन।
बेन्जाइल एमाइन। हेर, तिमीले यदि सिएन भनेको साइनाइड हो, तिमी साइनाइडलाई कन्भर्ट गर अथवा एल्डिहाइडलाई कन्भर्ट गर, कम्पाउन्ड आउने भनेको सेम हो कि होइन भन आफै?
सेम नै हो सर।
सेम नै हो। तिमीलाई यही क्वेसन अब के गर्छ, सीमा घुमाएर दिन्छ है। हेर्दै गर, म तिमीलाई एउटा क्वेसन दिन्छु, तिमीहरू दिमाग लगाइहाल्छौ। हेर, मैले यति धेरै डिपमा पढाउनु, यति धेरै मेकानिजमको साथमा पढाउनु भनेको बाध्यता के थियो? के थियो भन? के थियो? थिएन। तर just for sake of question, मलाई क्वेसन तिमीहरूलाई तोड्नु सिकाउनु छ, क्वेसन कसरी हलाउने इक्जाममा है। कार्बनसँग डबल बन्ड, अब हेर, यो प्रोसेस धेरै इजी छ। कार्बनसँग डबल बन्ड अक्सिजन हाइड्रोजन छ, CHO plus हाइड्रोजनसँग के छ? NH छ। तिमीहरूले त यति कुरा भन्नै पर्दैन, दुईवटा बन्ड तोड्नु सर, आफै भन्छ तिमीहरू दुईवटा बन्ड तोड्नु। कार्बनसँग डेल्टा पोजिटिभ छ, नाइट्रोजनलाई के गर्छ? अट्याक गर्छ। अट्याक गर्ने प्रोसेसमा कार्बनसँग नाइट्रोजनको कतिवटा बन्ड ब्रेक हुन्छ भन? एउटा पाई बन्ड ब्रेक हुन्छ भनेको कार्बनसँग हाइड्रोजन अलरेडी छ, एउटा एच प्लस आउँछ, नाइट्रोजनसँग हाइड्रोजन छ, एउटा एच प्लस एड हुन्छ भनेको कार्बनसँग NH2 आउनु। अब मलाई भन त, बेन्जिनको रिङमा CH2 NH2 आउनु भनेको बेन्जाइल एमाइन भन्न पाउने कि नपाउने? ए खै बोलेको यार, पाउने कि नपाउने भन न।
पाउने।
पाउने, अफकोर्स पाउने होला। ल म तिमीहरूलाई धेरै टाउको खाँदिनँ है, धेरै टाउको म खाँदिनँ। बस एउटा क्वेसन गर त। मैले तिमीलाई एल्डिहाइड गराएको छु, याद छ तिमीहरूलाई मैले के भनेको थिएँ? केटोनलाई पनि तिमीहरूले रिड्युस गर्यो भने under the carbon, under the nickel, under the के छ हाइड्रोजन र निकलसँग तिमीले ब्रेक गर्यौ र तिमीले के गर्छौ? Of course NH ammonia use गर्छौ under the heating and the presence of hydrogen र निकलको प्रेजेन्समा तिमीले के गर्छौ? हिट गर्छौ भने कम्पाउन्ड के आउँछ भन अब आफै बोल।
खै अरे यार, एन्सरै भन तिमीहरूले, एन्सर त भन। यो कम्पाउन्डको नाम के हो? यो डाइमिथाइल केटामाइन हो। के हो अरे? डाइमिथाइल केटामाइन हो। अब मलाई भन, यो dimethyl ketamine under the presence of के भन? हाइड्रोजन र निकल है। यहाँ हिट गरेको थिएँ मैले, यहाँ हाइड्रोजन र निकल राख्छु, अन्डर प्रेसर के गर्छु? हिट गर्छु। मलाई भन, अन्डर प्रेसर हिट गर्नु भनेको यो दुईटा कम्पाउन्ड, दुईटा कार्बन बोन्ड, दुईटा कार्बन बोन्डमा एउटा कार्बन बोन्ड तोड्न पाउने कि नपाउने भन?
मिल्छ सर।
मिल्छ, अफकोर्स मिल्छ। हेर न, मिलिरहेछ भने मैले के गर्छु? एउटा पाई बोन्ड ब्रेक गर्छु। कार्बनसँग डेल्टा पोजिटिभ चार्ज, नाइट्रोजनसँग डबल बोन्ड, कार्बनसँग हाइड्रोजन एच प्लस, नाइट्रोजनसँग पनि एच प्लस आउन पाउने कि नपाउने भन? CH3 CHNH2, माथि के छ? कार्बनसँग माथिसँग CH3। भन मलाई, यो कम्पाउन्डले मैले आइसोप्रोपाइल एमाइन भन्न पाउने कि नपाउने?
पाइने।
मिल्छ सर।
Excuse sir.
भन न, भन।
त्यो बक्सको माथि डाइमिथाइल केटामाइन केटा कसरी लेख्नु भएको थियो?
अरे यो के हो भन न मलाई, यो एल्डिहाइडको केटोन हो भन।
केटोन हो।
अनि केटोन कम्पाउन्डलाई केटोनसँग नाइट्रोजन छ भने केटामाइन भन्न पाउने कि नपाउने भन त आफै।
अनि अनि अघि क्वेसनमा त्यो ब्युटावाला थियो, मैले एनएल भनेको थिएँ, हजुर भन्दा किन एल्डिहाइड फर्म भन्यो?
हे भगवान, हेर, तिमीले ब्युटानल भन्यो, राइट? सुन मेरो कुरा सुन।
हजुर।
ब्युटानल हो, एन ब्युटाइल एमाइन हो कि एन ब्युटानल हो? एल्डिहाइड भएको भए त एनएएल लेख्न पाउँथ्यो। तिमीले NH2 छ भने एनएएल लेख्न पाउने कि नपाउने? नपाउने। NH2 छ भने त एमाइन लेख्न पाउने नि त, अनि त ब्युटाइल भयो। तिमीले ब्युटाइल भनेको अल्काइल लेख्न पायो नि त। ब्युटानल भनेपछि त रङ हो कि राइट हो भन त आफै। अरे बाबा सुन, CH3 methyl, C2H5 ethyl होइन, C3 propyl, C4 butyl। तिमीले ब्युटाइलको ठाउँमा मिस्टेकली ब्युटानल भन्यो हो क्या? त्यो रङ हो कि राइट हो आफै बोल त। अरे भाइ बुझ्यो तिमीले?
हस् सर, बुझेँ।
होइन, मलाई भन एउटा, तिमी कन्फ्युज कहाँ भयो मलाई त्यो भन, म त्यो क्लियर गर्छु पहिला। तिमी कहाँ कन्फ्युज भयो, कहाँ झुकेको हो तिमी?
सर, एल्डिहाइडबाट आएको, त्यही भएर ब्युटानल भनेको, जस्तै त्यो केटोनबाट आएको केटो भन्नुभएको।
ओके ठिक छ, ठिक छ। एल्डिहाइड, एल्डिहाइडबाट आयो, रिङ चेन छैन, डाइरेक्ट कम्पाउन्ड तिमीले लेख्न पायो। डाइरेक्ट कम्पाउन्डमा तिमीले डाइमिथाइल केटामाइन भनेको इन्टरमिडिएट हो कि डाइरेक्ट कम्पाउन्ड हो त्यो भन मलाई। यो अघि मैले डाइरेक्ट कम्पाउन्ड डिराइभ गरेको थिएँ, तर अहिले इन्टरमिडिएट कम्पाउन्ड भएर मैले डाइरेक्ट निकालेको। यो डाइरेक्ट कम्पाउन्ड भयो, यो इन्टरमिडिएट बेसिसमा भयो।
ए,
इन्टरमिडिएटमा यसले डाइमिथाइल केटामाइन भन्न पाउने कि नपाउने अब भन त आफै।
पाइने पाइने।
क्लियर भयो डाउट कि म अझै के योमा एड गरौँ भन आफै बोल।
होइन, क्लियर क्लियर भयो।
क्लियर भयो मतलब अब कुनै क्वेसन छैन यहाँ? अफकोर्स छैन होला।
छैन।
सो अब हेर, मैले यो क्वेसन क्लियर गर्ने, यो क्वेसन क्लियर गर्नुको अर्थात् मैले अर्को क्वेसन के गर्ने, एड गर्ने। पाउँछु मैले एड गर्न? आफै बोल। यस पाउँछु। हेर, एउटा भेरी इम्पोर्टेन्ट क्वेसन दिन्छु, एक लाइनको क्वेसन दिन्छु मात्रै, तिमीहरू हल्का ब्रेन युज गरेर मिलाउन पाउँछु, हल्का ब्रेन युज गर मिलाउन पाउँछु। I just like this question है। तिमीले जुन सोध्छौ सर यो बुझिन किन भयो किन भयो, यसरी पढ्ने हो क्या, यसरी इन्ट्रेस्ट डेभलप गर्ने हो। तिमीले यसरी इन्ट्रेस्ट डेभलप गर्ने हो भने अरू स्टुडेन्टले पनि बुझ्छ क्या। So thank you so much भाइ। के नाम हो तिम्रो?
राहुल।
राहुल। ल भन मलाई, मैले हाइड्रोजन र निकलको बेसिसमा के गर्ने, रिडक्सन गर्न पाउने, अन्डर प्रेसर युज गर्न पाउने, हिट युज गर्न पाउने। My dear मलाई भन त, यो एसिटोफिनोन हो कि के हो भन? एसिटोफिनोन हो। यो एसिटोफिनोनलाई मैले के गर्छु, of course under the presence of heat and hydrogen nickel मैले के गर्न पाउने, मैले अल्फा पोजिसनमा, मलाई भन, मैले यहाँ अल्फा पोजिसन डेभलप गर्न पाउँछु भनेपछि मलाई एउटा कुरा भन, तिमीले एउटा फङ्सनल ग्रुपको छेउको कार्बनलाई के भन्छौ भन? अल्फा कार्बन भन्छौ। कार्बनसँग डबल बन्ड अक्सिजन र कार्बनसँग नाइट्रोजन, कार्बनसँग नाइट्रोजन एनएच यहाँ लेख, NH2 यहाँ लेख। यो अक्सिजन र यो हाइड्रोजनलाई तोड्न पाउने कि नपाउने? अघिदेखि मैले त्यति सिकाइरहेको छु, हो किन भन न?
पाइने।
फेरि बेला बेला मेरो आइप्याडको पेनले नि धोका दिन्छ मलाई। ल यो ब्रेक गरेपछि नाइट्रोजनसँग नेगेटिभ चार्ज र कार्बनसँग कुन चार्ज भन?
Positive charge.
Delta positive भन। My dear, don't mistake it, delta positive भनेको नेगेटिभ एन नेगेटिभ नाइट्रोजनले डेल्टा पोजिसनमा गएर अट्याक गर्न पाउने कि नपाउने राहुलले भन?
पाइने।
पाउने। अब हेर है, हेर्दै जाऊ है, हेर्दै जाऊ, कहीँ पनि मिस्टेक हुँदैन, झन् रमाइलो हुन्छ कम्पाउन्ड। हेर, कार्बनसँग डबल बोन्ड कि सिङ्गल बोन्ड? अब कार्बनसँग सिङ्गल बोन्ड, कार्बनसँग यो नाइट्रोजनको कतिवटा बोन्ड आउँछ भन पहिला?
दुईटा।
दुईटा NH। कार्बनसँग के छ अहिले स्टिल? कार्बनसँग के छ? CH3 छ है। अब भन, यो दुईटा बोन्ड ब्रेक गर्नु, दुईटा बोन्ड ब्रेक हुन्छ कि एउटा बोन्ड ब्रेक हुन्छ? अफकोर्स एउटा बोन्ड ब्रेक हुन्छ। भनेपछि नाइट्रोजनसँग कुन चार्ज आउँछ भन? H positive. र कार्बनसँग कुन चार्ज आउँछ भन? Carbon positive. भनेपछि this compound will be converted into alpha phenyl ethyl amine. के अरे? मैले के भने भन त फेरि। This compound will be converted into carbon, कार्बनसँग hydrogen, कार्बनसँग hydrogen, CH3 change हुँदैन, कार्बनसँग नाइट्रोजन NH2 छ। मलाई भन, यो फङ्सनल ग्रुपको छेउको कार्बनलाई के भन्न पाउँछु मैले? अल्फा कार्बन भन्न पाउँछु।
कार्बन।
सो this alpha पोजिसनसँग के छ? अल्फा पोजिसनसँग फिनाइल छ। के छ अरे? अल्फासँग के छ भन? फिनाइल छ। भनेपछि मैले यो कम्पाउन्डलाई alpha phenyl ethyl amine भन्न पाउने कि नपाउने भन?
पाइन्छ।
अरे यस कि नो दीक्षा, खै के पढिरहेको छु तिमीहरू? एन्सर त देऊ मलाई यार।
पाइने, पाइने।
पाइने।
पाइन्छ।
मलाई भन, तिमीले यो रियाक्सनलाई के भन्छौ? रिडक्टिभ एमिनेसन भन्छौ। याद गर, आजदेखि याद गर। मैले फेरि सोध्छु कुनै बेला क्वाडमा, त्यतिखेर झुक्नु भएन। यदि केटोन छ र एल्डिहाइड छ, एल्डिहाइड र केटोनलाई मैले एमाइन ग्रुपमा कन्भर्ट गर्न खोज्छु, त्यस्तो रिडक्सनलाई के भन्न खोज्ने अरे? त्यस्तो रिडक्सनलाई के भन्न खोज्ने अरे?
Reductive amination.
यदि okay, just a simple revision guys, my dear, just a simple revision है। मैले जस्ट धेरै टाइम लिँदिनँ। Give me some time, I am trying to clear you all the doubts है। मेन्टल फग हटाऊ है, मेन्टल फग, मेन्टल जुन कन्फ्युजन छ त्यसलाई रिड्युस गर। मलाई भन तिम्रो, सुन, म एउटा कम्पाउन्ड दिन्छु, यहाँ सुन। स्क्रिन सेयर भइरहेछ? स्क्रिन सेयर भएको छ कि नै गाइस, भन त मलाई छिटो।
छैन सर।
छैन भने मैले भन्नु पर्थ्यो नि कि छैन भनेर। मैले एकछिन है गाइस, एकछिन एकछिन। कसले कल गरिदिन्छ थाहा छैन मलाई बिचमा होइन, सब मेरो फ्लो बिगारिदिन्छ क्या।
कम्पाउन्डले।
एकछिन, नबिर्सौ नबिर्सौ, don't worry, भइरहेछ भइरहेछ। अब हेर त, चेक गर त, भयो?
भएको छ।
ल अब हेर, मैले कहाँ थिएँ भन्दाखेरि तिमीहरूलाई यहाँ सुन, मैले यदि के लिन्छु भन्दाखेरि एल्डिहाइड लिन्छु, सोचेर भन ल। एल्डिहाइड र केटोन छ, यो एल्डिहाइड र केटोनलाई मैले एमाइन ग्रुपमा कन्भर्ट गर्छु। कुन ग्रुपमा अरे? एमाइन ग्रुपमा। The process of conversion of the reduction, अब रिडक्सन गर्दाखेरि मैले रिएजेन्ट के लिनुपर्छ? हाइड्रोजन र nickel in the presence of under pressure.
Under
If this compound, if this particular amine and the के अरे aldehyde and the ketone will be converted into amino group, this reduction is known as reductive के अरे?
Amination.
भन, फिल आयो तिमीहरूलाई? मजाले भन।
Yes sir.
है। ओके, यो क्वेसन भन भन।
एडिसन भन्न पाइन्न?
एडिसन?
हजुर।
एडिसन नभन, एमिनेसन भनिदेऊ। किन भन्दाखेरि यो रिड्युस भएर एल्डिहाइड र केटोनको रिडक्सन प्रोसेस भएर मेरो एमाइन ग्रुपमा गएको छ नि त, र एमाइन ग्रुपमा कन्भर्ट हुनु प्रोसेसलाई के भन्ने?
नेसन।
भन्ने है। सो तिमीले मलाई भन, आज तिमीले यो डाउट क्लियर भयो कि भएन? मजाले बोल है। यस, भयो।
भयो सर।
अब म तिमीलाई एउटा क्वेसन दिन्छु, यो लास्ट क्वेसन हुनेवाला छ। यो क्वेसन गरेपछि हामी क्लास इन्ड गर्छौँ बाई एकदम कन्फिडेन्टको तरिकाले, नडराइकन नरिसाइकन मलाई एन्सर, जसले एन्सर दिन्छ उसलाई चक्लेट है त। र म चक्लेट म ग्यारेन्टी दिन्छु, फेरि यस्तो होइन कि दाइले भनिदियो चक्लेट चक्लेट होइन, म काउन्ट गर्छु चक्लेट, म पछि दिन्छु तिमीहरूलाई, ई सेवा गरिदिन्छु कि जे पनि गरिदिन्छु, मैले पछि दिन्छु नि चक्लेट है त। ल मलाई भन, मैले एउटा एसिटोन लिन्छु, CH3 CH3O भनेको केटोन, केटोनसँग डाइमिथाइल एमाइन, केटोनसँग डाइमिथाइल के अरे? एमाइन। यदि यो कम्पाउन्डलाई म के गर्छु, र यो दुइटै क्वेसन, यो क्वेसन जुन सीमा सोधेको छ म त्यही गराइरहेको छु, एक्स्ट्रा क्वेसन छैन यो है, यो सीमा सोधेको क्वेसन हो। यदि मैले हाइड्रोजन र निकल राखेर अन्डर प्रेसरमा हिट गरेँ भने मलाई भन यो कम्पाउन्ड केमा कन्भर्ट हुन्छ? सोचेर बोल्ने, सोचेर जवाब दिने, हामीसँग टाइमै टाइम छ। ओके, कार्बनको डबल बोन्ड सोचेर भन, म हिन्ट मात्रै दिइरहेको छु। कार्बनको डबल बोन्ड के हुन्छ? ब्रेक हुन्छ, क्लिभेज हुन्छ है। नाइट्रोजनसँग के छ?
हाइड्रोजन छ। नाइट्रोजनसँग के छ? CH3 छ। नाइट्रोजनसँग के छ? CH3 छ। कार्बनसँग अक्सिजन र हाइड्रोजनको के हुन्छ? क्लिभेज हुन्छ। भनेको के निस्किने? पानी निस्किने। अब भन, कार्बनसँग कुन चार्ज? Delta positive charge. कार्बनसँग delta positive charge छ भने नेगेटिभ चार्ज कुन होला? नाइट्रोजन होला। भनेको नाइट्रोजनसँग नेगेटिभ चार्ज छ भने कार्बनको डेल्टा पोजिटिभमा गएर अट्याक गर्न पाउँछ कि पाउँदैन? पाउँछ। कार्बनसँग नाइट्रोजनको अट्याक गर्न पायो भने कार्बनसँग डबल बोन्ड नाइट्रोजनको अट्याक बोन्ड बन्न पायो कि पाएन? पाउँछ। पायो भने CH3 CH3 नाइट्रोजनको सिङ्गल पाई बोन्ड ब्रेक हुन पायो कि पाएन? पाउँछ। भनेपछि कार्बनसँग हाइड्रोजन H plus आउँछ, नाइट्रोजनसँग H plus आउन पायो कि पाएन? आउँछ। भनेपछि मलाई एउटा कुरा भन त, यति कुरा मैले जब तिमीलाई मैले कन्फर्मेटरी तरिकाले मैले सिकाइसकेको छु, मैले सबै कुरा तिम्रो दिमागमा पसाइसकेको छु, यति कुरा कन्फर्म भएपछि मलाई भन, कम्पाउन्ड तिम्रो यस्तो बन्ला कि नबन्ला? C carbon double bond H nitrogen, नाइट्रोजनसँग के छ? CH3, नाइट्रोजनसँग के छ? CH3, कार्बनसँग के छ? CH3। The name of the compound is isopropyl dimethyl amine. के अरे? मलाई भन गाइस, क्वेसन कस्तो लाग्यो तिमीहरूलाई? दिमाग लगाएर भन।
कम्पाउन्ड त मिल्यो तर नाम नेमिङ गलत भयो।
कम्पाउन्ड त मिल्यो तर नेमिङ गलत भयो। ल मलाई भन, नाम के हो त्यसो भए कम्पाउन्डको? Very good.
होइन, मैले गरेको नाम कि।
त्यही त भनिरहेको छु, यो कम्पाउन्डको नाम कसरी गलत हो भाइ, भन त मलाई। आइसोप्रोपाइल त आइसोप्रोपाइल अनि डाइमिथाइल त डाइमिथाइल। यहाँ हेर, तिम्रो आइसो र डाइ मिलिरहेछ अनि एमाइन पनि छ, अनि कम्पाउन्डको नाम कसरी गलत भयो भन मलाई। तिमीलाई एउटा कुरा भनौँ म, यो क्वेसन तिमीलाई सीमा सोध्यो भने बिगार्छौ कि बिगार्दैनौ? अनेस्टली भन मलाई, डराउनु पर्दैन, म तिमीहरूको सरै हो है त। मलाई भन, यो क्वेसन तिमीले इक्जाममा सोध्यो भने बिगार्छौ कि बिगार्दैनौ? मलाई अनेस्टली भन, मुटुमा हात राखेर भन।
चान्स त म्याक्सिमम हुन्थ्यो।
बिग्रिँदैन सर।
बिगार्छौ?
बिग्रिँदैन सर।
अब बिग्रिँदैन।
है, अब बिग्रिँदैन। यस, मलाई यही सुन्नु थियो कि दाइ अब बिगार्दिनँ, म प्रमिस गर्छु बिगार्दिनँ। हेर, मैले तिमीलाई यो क्वेसन गराउनुभन्दा पहिला मैले कति टाइम लगाएँ? धेरै टाइम लगाएँ होला। हेर कति टाइम लगाएँ मैले, हो कि नै भन? यो क्वेसन सिकाउनको लागि मलाई कति टाइम लाग्यो? बहुत टाइम लाग्यो। त्यसैले भन्छु क्या, तिमीले क्लास लियौ भने धेरै कुरा सिकेर जान्छौ है। सो क्लास अनलाइन लिय, लाइभ लिय र नबुझेको खण्डमा डाइरेक्टली क्वेसन सोध कि सर मैले बुझिनँ भनेर के किन भयो भनेर सोध। मलाई भन, यो कम्पाउन्डमा के डाउट छ? म फेरि एक्सप्लेन गर्छु प्लिज है। यो सोध्छ, ग्यारेन्टी सोध्छ, कि त यो सोध्छ कि त एउटा अझै क्वेसन गराउँछु म, त्यो पनि सोध्न सक्छ। मलाई भन, यो केही डाउट छ तिमीलाई यहाँ?
सो एकचोटि भनिदिनु न फेरि।
अरे यार, ओके ल सुन सुन सुन, म एकपल्ट होइन म दुईपल्ट भनिदिन्छु, don't worry about that है। यसलाई म मिटाउँछु पहिला, यसलाई म मिटाउँछु, तिमी मेरो वर्ड मात्रै सुन, मेरो वर्ड सुन्यो भने तिमीले धेरै कुरा बुझ्छौ है। ल हेर, म के भन्छु भन्दाखेरि what I'm trying to say is, कार्बनसँग कतिवटा बोन्ड छ बोल? डबल बोन्ड अक्सिजन छ, दुईवटा बोन्ड तोड्न पाएँ कि पाइनँ रिडक्सन प्रोसेसमा? पाएँ। अनि सी नाइट्रोजनसँग के छ? हाइड्रोजन छ। नाइट्रोजनसँग CH3, नाइट्रोजनसँग CH3, dimethyl amine हो नि त। अब मलाई भन, under the process of reduction मैले के गर्नुपर्ने हुन्छ? Cleavage on the carbon and the oxygen, cleavage of the nitrogen and the hydrogen. Cleavage गरेपछि मैले बोन्ड ब्रेक गर्न पाएँ कि पाइनँ बोल आफै? पाउने। अब पाएपछि डेल्टा पोजिटिभ कार्बनसँग आयो, डेल्टा पोजिटिभ कार्बन नाइट्रोजनसँग negative charge, negative charge will attacking to the delta position of the carbon charge भनेको negative charge of the nitrogen will be attacking to the delta positive of the carbon charge. र कार्बनसँग कतिवटा बोन्ड बन्यो नाइट्रोजनले भन? CH3। अब मलाई भन, यो डबल बोन्ड तोड्न पाउने कि नपाउने? सिङ्गल बोन्डमा पाई बोन्ड ब्रेक हुन्छ कि भएन भन? पाई बोन्ड ब्रेक भयो कि भएन? भनेपछि कार्बनसँग हाइड्रोजन आउन पाउने कि नपाउने भन न, भन, खोइ बोलेको? पाउने। सो यो कम्पाउन्ड मेरो कम्प्लिट हुन्छ। कम्प्लिट हुँदाखेरि अब भन, तिमीलाई थाहा नै छ यो कार्बनसँग त दुईवटा CH3 पनि छ, भनेपछि CH3 carbon, CH3 carbon, कार्बनसँग के छ? हाइड्रोजन र नाइट्रोजन, नाइट्रोजनसँग के छ? CH3, नाइट्रोजनसँग के छ? CH3। यो होल कम्पाउन्डले मैले के नाम दिन्छु होला? आइसोप्रोपाइल, आइसोप्रोपाइल डाइमिथाइल अनि एमाइन। मलाई भन, बुझ्यो कि बुझेनौ?
बुझ्यो सर।
ए पुष्पराज भाइ बोल न, बुझ्यो कि नै? पुष्पराज खै बोलेको तिमीले? ल एउटा कुरा भन त मलाई, यो क्वेसन तिमीले इक्जाममा दियो भने बिगार्छौ कि नै भन?
बिग्रिन्न सर।
त्यसो भए एउटा अझै क्वेसन गर, त्यसो भए एउटा अझै क्वेसन गर्नु छ हजुरहरूलाई। CH3 कार्बनसँग डबल बन्ड अक्सिजन, कार्बनसँग के छ? हाइड्रोजन। एल्डिहाइड हो कि केटोन हो यो भन? अफकोर्स यो एल्डिहाइड हो। CH3NH2। म सेम क्वेसन के गर्छु, रिपिट गरिदिन्छु है, just for the basic building your basic and concepts. यो हाइड्रोजन र निकलको प्रेजेन्समा के गर्छु मैले? रिडक्सन गर्न खोज्छु, भनेको रिडक्टिभ एमिनोलाइसिस। रिडक्टिभ एमिनेसन गर्दाखेरि अन्डर प्रेसेन्समा के गर्ने? अन्डर प्रेसरमा हिट गरिदिने। मलाई भन, तिमीले मैले एउटा मात्रै क्वेसन सोध्छु, धेरै सोध्दिनँ। कार्बनसँग अक्सिजनको बोन्ड ब्रेक हुन पाउने कि नपाउने? डेल्टा पोजिटिभ चार्ज डेभलप भयो यहाँबाट र नेगेटिभ चार्ज यहाँबाट डेभलप भयो। डेल्टा पोजिटिभमा गएर के गर्छ? नाइट्रोजनले अट्याक गर्छ है। अट्याक गर्नुको प्रोसेसमा है, अट्याक गर्नुको प्रोसेसमा यो CH3 जस्ताको त्यस्तै रहन्छ कि ब्रेक भएर जान्छ यहाँबाट? आफै बोल। जस्ताको त्यस्तै रहन्छ। भनेपछि यो कार्बनसँग अक्सिजनको बोन्ड ब्रेक हुनु भनेको CH3 कार्बनसँग डबल बोन्ड ब्रेक भएर double bond NH2, double bond NH2 र CH3 आउँछ। यो डबल बोन्ड ब्रेक भयो, अफकोर्स कार्बनसँग त एउटा हाइड्रोजन छँदैछ। Double bond will be converted into single bond. एउटा ब्रेक पाई बोन्ड हुन्छ। पाई बोन्ड ब्रेक हुँदाखेरि कार्बनले हाइड्रोजन लिन पाउने कि नपाउने? सिम्पल वेमा भन मलाई। अरे यस कि नो? आइसोप्रोपाइल एमाइन रामकुर्मी, ठिक छ। आइसोप्रोपाइल भन्दा पनि अर्को कम्पाउन्ड फर्म हुन्छ। ए म के सोधिरहेको छु त्यो भन न मलाई। यो कार्बनसँग डबल बोन्ड छ, पाई बोन्ड ब्रेक भयो भनेपछि कार्बनले हाइड्रोजन लिन पाउने कि नपाउने? ए दीक्षा?
पाउँछ सर, पाउँछ।
CH3 CH2 NH CH3। मलाई भन, यो कम्पाउन्डबाट जुन नाइट्रोजन छ, बोन्ड ब्रेक हुँदाखेरि कार्बनले एच लिने, नाइट्रोजनले एच के गर्ने अरे? रिमुभ गर्ने। What is the name of this compound? यसलाई के भन्ने भन? इथाइल मिथाइल एमाइन भन। कम्पाउन्ड मिल्यो कि मिलेन गाइस? है, यो क्वेसन धेरै इम्पोर्टेन्ट र यो क्वेसन आजको धेरै धेरै इम्पोर्टेन्ट है। र भोलि लेक्चर नम्बर 6 है, लेक्चर नम्बर 6 नाइट्रो कम्पाउन्डको धेरै क्वेसन गराउँछु। च्याप्टर पढेर आउनु, धेरै क्वेसन सोध्छु तिमीहरूलाई है। भोलि क्वाड यही च्याप्टरको हुन्छ, बेलुका राति 8 बजे फिजिक्सको क्वाड हुन्छ अनि केमिस्ट्रीको क्वाड हुन्छ। ल भन मलाई मुटुमा हात राखेर आजको क्लास कस्तो थियो तिमीहरूलाई? साँच्ची भने, अनेस्टली भन त, क्लास कस्तो थियो आजको?
बब्बाल।
दामी थियो सर।
खै त रामले बोल्यो नि त। राम भाइ, क्लास कैसा लगा तुमको?
एकदम राम्रो लाग्यो दाइ, तर एकचोटि पहिला आफू पढेर आउन पर्छ लाग्छ जस्तो।
यस्तो हो, तिमीलाई यदि ड्रप लिएको छौ र हल्का बेसिक आउँदैन भने गाह्रो हुन सक्छ। यो खण्डमा के गर भन्दाखेरि च्याप्टर पहिला आफैले बुझेर आऊ, एकपल्ट हेरेर बुझेर भन्दा पनि बेसिक कुरा चाहिँ सम्झेर आऊ र क्लासमा चाहिँ के बुझिरहेको छैन त्यो ध्यान देऊ के। किनभने मैले कुनै पनि क्वेसन गराउनुभन्दा पहिला मैले त्यसको पुरै मेकानिजम बुझाइसकेको हुन्छ तिमीहरूलाई। नोटिस गरेको छौ तिमीले यो कुरा? सरले कुनै पनि क्वेसन दिँदाखेरि त्योभन्दा पहिला मैले यो जति पनि मेकानिजम प्रोसेस हुन्छ त्यो सबै मैले सिकाइसकेको हुन्छु, किन भयो, कसरी भयो र कहाँ भयो। त्यसले गर्दा क्वेसन सल्भ गर्न सजिलो हुन्छ। थाहा पायो तिमीले? त्यसैले क्लासको वे भनेको यो होइन कि खालि बुझाइदिने।
हो।
क्लासको यो हो कि तिमीलाई सोच्नमा मजबुर पारिरहेको छु मैले, भनेपछि तिम्रो ब्रेन खाइरहेको छु, तिम्रो इनर्जी ड्रेन गरिरहेको छु, भनेको तिमीलाई मैले झन् मोटिभेट गरिरहेको छु कि तिमीले झन् पढेर आउनु पर्यो, किन भयो र कसरी भयो र कहाँ भयो। यो तिनवटा क्वेसन क्लियर भयो भने organic chemistry is nothing but easiest portion in chemistry. बुझ्यौ है?
साँच्चीकै केमिस्ट्री त दामी लाग्यो हजुरको।
केमिस्ट्री तिमीले दामी, र टिचरको फल्ट हो क्या। यदि तिमीलाई टिचरले राम्ररी पढाउन सकेन, बुझाउन सकेन भने that teacher mistake हो त्यहाँ। तर स्टुडेन्टले बुझ्न खोज्नु पर्यो, सिक्न खोज्नु पर्यो र सर यो किन, इन्ट्रेस्ट एउटा कुरिराख न, सर यो किन भयो होला, यो बोन्ड किन ब्रेक भएन होला, चार्ज किन डेभलप भएन होला, हिट किन नगर्न पाउने, यदि हिट गऱ्यो भने मेकानिजम के होला सर, रिएजेन्ट के होला सर, यो धेरै क्वेसन्सहरू तिमीले खेलायो दिमागमा भने बल्ल केमिस्ट्री इन्ट्रेस्टिङ हुन्छ क्या। सो यही टाइम हो, तिमीले वैशाखसम्म तिमीले एकदम मजाले कभर गर्यौ भने तिमीलाई पछि इक्जाममा एकदम सरल तरिकाले दि क्लासमै पढेको कुरा याद हुन्छ क्या। ए यो त रिडक्टिभ एमोलाइसिस हो, यो त डिएमिनेसन हो, यो त हाइड्रोलाइसिस रियाक्सन हो, यो त एमाइन फर्मेसन रियाक्सन हो। यही कुराहरू तिमीलाई क्लासमा म के सिकाइरहेको हुन्छु। मैले मेरो युट्युबमा गएर लेक्चर हेर पहिलाको मेरो जुन, तिमीलाई यदि थाहा छैन भने मलाई कुनै बेला वाट्सएप गर्नु, म त्यो लिङ्कहरू पठाइदिन्छु तिमीलाई। त्यो कभर गर, पुरो तिम्रो बेसिक्सहरू क्लियर हुन्छ क्या है। हो किन अपेक्षा भन न मलाई, यो कार्बोक्सिलिक एसिड, एल्डिहाइड, केटोन मैले कति घन्टा पढाएको छु? धेरै घन्टा, धेरै आवर्सहरू पढाएको छु मैले। सो त्यो क्लासहरू गऱ्यो भने तिमीले आउने क्लासहरू तिमीलाई के हुन्छ, सजिलो हुन्छ। र न त्यो मैले धेरै क्वेसन गराउनु छ, अर्ग्यानिक केमिस्ट्रीले धेरै चल्छ क्या। अहिले लगभग महिना दिनसम्म तिम्रो फिजिकल पनि सुरु गर्नेवाला छु मैले। सो पढेर आऊ र फिजिकल केमिस्ट्री मैले हरेक च्याप्टरबाट 100 100वटा क्वेसन गराउँछु क्या। र कुनै च्याप्टर तिमीलाई आउ भन।
अर्ग्यानिक अर्ग्यानिकको कति पर्सेन्ट भइरहेछ?
बुझिनँ मैले।
अर्ग्यानिकको कति पर्सेन्ट भइसकेको छ?
अर्ग्यानिक केमिस्ट्री तिमी इनरोल गरेको छैन होइन ब्याचमा? तिमीले मलाई वाट्सएप गर न, वाट्सएपमा कुरा गरौँ न है। तिमीले मलाई वाट्सएप गर, ग्रुपमा त्यहाँ होला मेडिको हेयर, त्यहाँ वाट्सएप गर, म तिमीलाई भनिदिएर हुन्छु।
हुन्छ।
धेरै पनि भएको छैन, अर्ग्यानिकको अब लास्ट च्याप्टर बाँकी छ, फिजिकल केमिस्ट्री बाँकी छ, इनअर्ग्यानिक बाँकी छ।
हजुरलाई हजुरलाई
सो सबै च्याप्टरहरू बेसिकबाट हुन्छ।
दिउँसो त मेसेज गरेको थिएँ, त्यो रुटिन पनि हालिदिनु भनेर कुन टपिक के भनेर।
ए तिमीलाई नै थियो? अँ, हुन्छ हुन्छ, ओके ओके, नो प्रब्लम, म तिमीलाई पछि कुरा गर्छु।
हजुर हजुर।
ल आजलाई हामी यति गरौँ गाइस है त। ल शुभरात्रि सबैलाई।
हस्, thank you.
ल।
सेम दाइ।